Feet on the ground, but I still get by. The rules were made for someone else to try.
Hello friend, welcome back to our new vlog. साथीहरू, आजको यस भ्लगमा भने हामी नयाँ झरनाको एक्सप्लोर गर्न जान्छौँ। योभन्दा अगाडि चाहिँ म लाउके गएको थिएँ, नुवाकोटमा अवस्थित रहेको भने आजको यस भ्लगमा हामी गुर्जे झरना जाँदैछौँ, जुन चाहिँ नुवाकोटमै रहेको छ। यहाँ काठमाडौँबाट करिब करिब एक डेढ घन्टाको ड्राइभमा चाहिँ जानुपर्ने छ। सो आजको यस भिडियोमा चाहिँ हामी त्यतातिर जाँदैछौँ। यो चाहिँ बाइक राइडिङबाट जाँदैछौँ र तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई पुरा हेर्नुहोला र झरना कसरी जाने कम्प्लिट जानकारी तपाईँले यस भिडियोमा पाउनुहुनेछ। र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। सो अब आजको भिडियो चाहिँ हाम्रो स्टार्ट हुँदैछ। साथीहरू, अब हामी चाहिँ यहाँनिर टोखा जाने बाटोतिर आइसक्यौँ होइन। अब चाहिँ अगाडि बढ्दैछौँ यो गल्लीबाट, यो गल्ली भइकन हामी चाहिँ अगाडि बढ्दैछौँ। के लिने हो भने चाहिँ बजारतिर यहाँ लियो भने चाहिँ उतातिर त महँगो हुन्छ, त्यही पनि फेरि पाउन त पाउँछ सबै कुरा, नपाउँछ होइन। गुर्जे झरना जाँदैछौँ। यो बाटोबाट सिधा जाने हो। अब हामी टोखा आइपुग्यौँ। टोखाको यो गेटबाट भित्र छिर्दैछौँ। पुरानो भिडियोमा चाहिँ यो दृश्यहरू चाहिँ कमै मात्र राख्न पाइएको थियो। यहाँ अहिले दिउँसोतिर छ नि नेवारी खाजा सेट बस्छ क्या शनिबार। यहाँ पुरै गल्ली गल्ली पुरै नेवारी खाजाहरू टन्न हुन्छ। यो अहिले शनिबार शनिबार, अहिले त अब आइतबार पनि बस्ला होइन, शनिबार शनिबार नेवारी वेशभूषामा नेवारी पहिचान गरेर टोखा बजार। यो चाहिँ साथीहरू हामी चाहिँ टोखा बजारतिर जाँदैछौँ। यहाँ शनिबार शनिबार चाहिँ पुरा नेवारी खाजा सेटहरू, खाजा डिस्कहरू, आइटमहरू धेरै पाउँछ। यहाँ चाहिँ बाटो ढुङ्गाले छापेको छ। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्नु पर्यो। यहाँबाट हामी देब्रे साइड, अब यहाँबाट टोखा झोर हुँदै जाने बाटो चाहिँ यो हो। झोर जाने चाहिँ यतापट्टि हो क्या, वाइट गुम्बा। यहाँबाट त हिमालको, यहाँबाट यस्तो डाँडाहरू कति राम्रो देख्छ नि। अब यहाँबाट भन्दा नि अब माथि बाटोमा जति बाटोमा जाँदै जान्छौँ नि, अनि यो डाँडाहरू यस्तो राम्रो देखिन्छ कि होइन। साथीहरू, अब हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ डाँडाकाँडाहरू चाहिँ राम्रो, अनि यहाँबाट चाहिँ अलिकति वातावरण चिसो चिसो मौसम हुन्छ। काठमाडौँमा भन्दा यतातिर चाहिँ अब चिसो चिसो मौसम। यहाँको रमाइलोपन भनेको यो रोड साइडभन्दा अब अरू साइडमा अलि माथि गएपछि अझ धेरै रमाइलो हुन्छ, चिसो चिसो। यो उता तिम्रो टुक्सेश्वर जान नि गयो होला, हँ? मणिचौरी यता हो। हामी पूर्व र पश्चिमको कुरो भयो क्या, मणिचौरी पूर्वतिर भयो, यो पश्चिमतिर लाग्दैछौँ हामी। यो बाटोमा पर्ने यो दृश्य होइन कति राम्रो छ। यहाँ आएपछि यहाँ एकछिन उभिएर हेर्न चाहिँ सधैँ मन लाग्छ मलाई। यहाँबाट काठमाडौँ भ्याली होइन, डाँडाहरू सबै हेर्नु चाहिँ रमाइलो हुन्छ। सबै राइडरहरू पनि आउनुहुन्छ। अब लागौँ त होला, हेर्ने दृश्य त सक्यो नि होइन। यहाँ त यस्तै हो नि, सधैँ यस्तै हो।
जाम जाम जाम, ढिला हुन्छ कि। ल लागौँ है त। अब यहाँबाट गयौँ, अब यहाँबाट अगाडि बसिसके पछाडि झोर आउँछ। यहाँभन्दा अगाडिको भिडियोहरू त हामीले धेरै नै बनाइसकेका छौँ योभन्दा अघिल्लो भिडियोहरूमा। प्रायः जसो चाहिँ अस्ति रेकर्ड गरेको भिडियो चाहिँ यहाँसम्म आएको रेकर्ड चाहिँ अफ भएको थियो। आज चाहिँ सानो सानो क्लिप चाहिँ हालिदिएको छु होइन, केही छैन, टोखाबाट सिधै बाटै बाटो आउँदा हुन्छ। बाटो राम्रै छ, बाटो राम्रै राम्रो छ यहाँ, बाटो एकदमै राम्रो छ, फर्स्ट क्लास छ। यता आइसके पछाडि काठमाडौँभन्दा उतातिरभन्दा यहाँ चिसो छ, शान्त चिसो चिसो वातावरण भइसक्यो नि यहाँ है। इन्भाइरोमेन्ट कस्तो रमाइलो छ नि। अब यहाँनिर अब झोर आउन लाग्यो, यो झोर शनिबार झोरले गर्दा हेर्न यहाँ यो झोरले गर्दाखेरि यो बाउडेश्वर यहाँ गर्दा चाहिँ यो एरिया प्याक हुन्छ क्या, बाइक साइक गाडीहरू पार्किङ हुन्छ। अलि अलि माथि गर्ने अब बाउडेश्वर यो आयो नि होइन, यो सबै पार्किङ यो बाउडेश्वर झरना जानलाई सबै यो पार्किङ गरेको। अस्ति हामी जाँदाखेरि झन् योभन्दा राम्रो राम्रो बाटोमा कति राम्रो राम्रो भ्यू थियो। अब यहाँ बाउडेश्वर तिमीहरू यहाँबाट गएको हो कि होइन झरना? यहाँबाट तल, यहाँ तल ओर्लिने यही त हो नि।
त्यताबाट गर्दै हो।
यो बाउडेश्वर हुँदै अब माथि चाहिँ हामी चाहिँ अब उता जानको लागि यहाँभन्दा माथि चाहिँ जानुपर्छ। यहाँ चाहिँ आज शनिबार भएको भएर बाउडेश्वरमा धेरै नै आउँछन् यो पर्यटकहरू। त्यो झोर झरनाकै कारणले हो बढी विशेष भइरहेछ अहिले, मन्दिरभन्दा पनि। त्यसलाई बिचौलेर हामी ल यहाँ यो अब हामी जङ्गलको बिचबाट जान्छौँ नि त। अब जङ्गलै जङ्गल भयो यहाँ त, चिसो वातावरण, गर्मी भएर खल्ली पसिना आइसकेको थियो। अब यो बाटो भएपछि बाटो पनि राम्रो छ। अब हामी झोरबाट अगाडि आइसके पछाडि अब लौके झरना, यो झरना जानलाई यता जानु पर्यो। अब त्यहाँ के लेखेको छ, 52 किलोमिटर। अब दुलचेश्वर जाने भने यताबाट माथिपट्टि लाग्ने हो क्या। अब
त्यो घर भने
बाउडेश्वरबाट माथिबाट जाने। यहाँ हेर्न डाँडा हेर्न कति
व्हाइट बनेको क्या
बिस्तारो जाऊँ न, के छ र। अब जङ्गलको बाटो जाने हो नि त। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। त्यहाँसम्म तारकेश्वर भनेपछि धन्यवाद दियो भने त यहाँबाट अर्को आयो नि त। चिसो भएन अझ? अस्ति पानी अलिक चिमचिम पानी पर्दाखेरि अगाडिको होइन दृश्य नै यति राम्रो थियो कि है, त्यो दृश्य हेरेरै अगाडि बढ्नु मन नलाग्ने क्या।
थाइल्यान्ड ठाउँ।
राम्रो छ नि वातावरण, चिसो कस्तो आनन्द आउँछ होइन। फेरि कस्तो कस्तो गर्ने भिडियो पऱ्यो।
छ यहाँ अब सबै ढलानै ढलान छ यहाँ ओह्रालोमा भएर। अनि बाटो बाटोमा चाहिँ सानातिना झरनाहरू चाहिँ धेरै देखिन्छन्। बाटो राम्रो छ। ल त्यो राष्ट्रिय निकुञ्ज हो क्या यो, राष्ट्रिय निकुञ्ज भनौँ न। यो बाटो त स्कुटी लिएर आउँछन् केटीहरू केटाहरू होइन बिदाको दिनमा। त्यो धेरै जसो त शनिबार आइतबार नै हो नि प्याक हुने। अनि फेरि आउनु मन नलाग्ने पनि शनिबार आइतबारै हो होइन। अनि यसो यसो गर्दा जहिले शनिबार आइतबार बिदाको दिनमा चाहिँ पर्छ क्या हिँड्नलाई। एउटा सिङ्गल फोटो खिच्नु मिल्दैन, प्याक हुन्छ नि त। सैनिक इलाकामा आएपछि क्यामेरा अफ गर्नुपर्छ। साथीहरू, बाटोको भ्यू अति नै राम्रो लागेर चाहिँ रोकेर चाहिँ यहाँ भ्यूहरू खिच्दै हिँडेको छु होइन। यहाँको अहिले चाहिँ हल्का पानी परेको होइन। यो भ्यू चाहिँ एकदमै राम्रो छ बाटोमा। यहाँबाट धेरै टाढासम्म चाहिँ भ्यूहरू राम्रै छ। हामी चाहिँ अहिले बाटोमा यो भ्यू राम्रो भएको भएर चाहिँ बाटोमा बसेर चाहिँ सबै खिचिरहेछौँ। एकदम रमाइलो भएको छ। आजको दिन पनि एकदम रमाइलोसँग बित्यो। होइन, घाम त हुँदैन, मलाई थाहा छ होइन। बाटो यस्तो राम्रो, यहाँबाट जाने हो अब सर
होइन, हामी त
छैन। शिवपुरी भनेको कहाँसम्म माथि पनि शिवपुरी हो। अनि हामी अस्ति मरिचुर गएको छ नि, त्यो पनि शिवपुरी हो। त्यो एरिया हो, त्यो पनि शिवपुरी नै हो। हो, त्यो पनि शिवपुरी हो। हो, त्यो पनि शिवपुरी हो, यो पनि शिवपुरी हो, उता पनि शिवपुरी हो। शिवपुरी धेरै एरिया छ क्या। अब यहाँ कस्तो राम्रो वातावरण होइन, चिसो, उता डाँडातिर हेऱ्यो भने हुस्सुहरू भएको है। अब यहाँबाट स्टार्ट बन्द गरेर ओह्रालो छ, बिस्तारै खिच्दै जाने हो। रमाइलो दृश्यहरू यहाँको रमाइलो छ। गुर्जे, हामी जान लागेको चाहिँ गुर्जे झरना हो क्या। गुर्जे सबै यो त्यतै घुम्नलाई हो। यहाँ शनिबार यस्तै हो, रमाइलो हो नि यो वातावरण, रमाइलो हो त, त्यही भएर त।
गुर्जे चेकपोस्ट आउँछ होइन, चेकपोस्टबाट हामी अनि राइट साइड लिने हो क्या। लौके झरना चाहिँ सिधै जाने हो। अब गुर्जे चेकपोस्ट आउन लाग्यो।
वाउ,
कस्तो डाँडाहरू कस्तो राम्रो छ नि यो। छेउतिर लानु मिल्दैन, रङ साइडबाट लानु मिल्यो त। तिन चारवटा झरना त त्यो बादलमै बस्या जस्तो हुन्छ नि। गुर्जे चेकपोस्ट आइहाल्यो। यो गुर्जे चेकपोस्ट भयो। अब त्यहाँ गुर्जे होम लेखेको छ नि स्टे। यहाँबाट हामी यता जाने हो क्या। अब गुर्जे झरना भनेर यहाँ छ, यहाँ मुनितिर जानुपर्ने हो कि यहाँ पसलमा सोधौँ। यो बहिनी यो गुर्जे झरना यताबाट जाने होइन? यहाँनिर आइसके पछाडि यहाँ चाहिँ ढलानको बाटो बनाएको छ। योभन्दा अगाडि चाहिँ कच्चै बाटो थियो, अहिले चाहिँ ढलानको बाटो बनाएको रहेछ। हेर्दाखेरि कच्चा थियो, समग्र त बाटो यहाँसम्म त राम्रो छ नि। अब हामी जाँदैछौँ बाटो बाटो भएर गुर्जे झरना। अब यहाँबाट अफ रोड सुरु भयो। त्यहाँबाट पनि ढलान रहेछ, अहिले बाटो त बनाएको रहेछ। ए कति टाढा छ अहिले पर छ, कतापट्टि हो खै हामी पनि त्यही सोध्दैछौँ कतापट्टि हो। यतैबाट होला, यतैबाट। स्कुटी पनि लिएर आउनु भएको रहेछ। झरना यतै हो त? ए झरना यताबाट होइन? ए गलत बाटो आएछ त। ए ओर्लिनु ओर्लिनु ल, ओर्ली पनि सकिनु। उताको बाटो रहेछ ल, यताको बाटो नभएर उतापट्टि जानुपर्ने रहेछ। त्यो लौके झरना जाने उ त्यो बाटो छ नि, ऊ त्यो बाटो हो, त्यो बाटोबाट कन्टिन्यू जानुपर्छ। लौके झरना त अलिक टाढै छ। अब यो यहाँ चाहिँ हामी यतातिर आयौँ होइन, अहिले गुर्जे झरना भन्ने लेखेको ठाउँ यता आयौँ नि होइन। अब उता गए फेरि अर्को झरना, दुईवटा तिनवटा झरना छ उतापट्टि फेरि। अब नेक्स्ट टाइम चाहिँ उतापट्टि अर्कोचोटि चाहिँ उतापट्टि झर्ना जाने। यहाँबाट अब 1.5 घन्टा जति लाग्छ त्यो झरना जानलाई।
अब
माथिबाट होइन, अर्को झरना त्यो चाहिँ अर्को शनिबार अथवा मिलाएर।
अब यहाँबाट चाहिँ अफ रोड सुरु भयो नि त। अझ पानी पऱ्यो बेला झन् यहाँ बिजोग हुन्छ नि त। लग्यो झर्नामा त यस्तो बाटोमा लानै पर्दैन नि त, लग्यो भने अलिकति हो। ढुङ्गै ढुङ्गाको बाटो है, हातै गलाउँछ नि यस्तो बाटोमा। ओह्रालोमा यस्तो छ, उकालोमा फेरि गाह्रो बनाउँछ। ऊ त्यहाँबाट फेरि ढलानको बाटो, बिचमा ढलान, छेउ फेरि उ त्यो गर्ने बाटो त्यस्तो त्यस्तै छ। ल अब यहाँबाट ढलानको बाटो आयो होइन। अब फेरि मुनि गएर फेरि पिचको बाटो छ, के अरे कच्ची बाटो, अफ रोड।
अनि मोड मोड
गुर्जे झरना यतै हो त दिदी? कति छ अब, कति टाइम लाग्छ होला? 20 मिनट। अब यहाँबाट 20 मिनट छ अरे हौ यस्तो बाटोमा हिँड्नलाई त। कतिले चाहिँ माथि नै, त्यहाँ माथि नै बाइक रोकेर होइन, अनि यहाँबाट हिँड्दै जाने हो क्या। बसमा आउनेले चाहिँ त्यो माथि गुर्जे गाउँ लेखेको छ नि, गुर्जे चेकपोस्ट हो, गुर्जे चेकपोस्टमा बस रोक्छ, अनि त्यहाँबाट रोकेर अनि हिँड्दै आउने हो। लाग्छ डेढ घन्टा जति लाग्छ।
हाइकिङ गर्ने
हाइकिङ गर्ने हिसाबले आयो भने
जोकर मैले त कति हिँडेको थिएँ नि किनभने हामीसँग त ग्याङको एकचोटि भेटेन है हामीले उहाँको
अब सब आफ्नो रमाइलो गर्नु थाल्छ नि त, गएर रमाइलो गर्नुलाई गएको।
तिनीहरू गर्लफ्रेन्ड पनि बाबु
साथीहरू अब हामी गुर्जे झरना जाँदैछौँ। बाटोमा चाहिँ हाम्रो बाइकमा अलि माथि राखेर अब बिस्तारै हिँड्दैछौँ। यहाँबाट चाहिँ करिब करिब 20-25 मिनट जति लाग्छ भनेको छ। हेर्दै जाउँ, हिँड्दै जाउँ, धेरै त होइन, अलिकति बाटो चाहिँ अलिक अप्ठ्यारो छ। पानी लिने भए पानी पनि छ है, पानी लिनु भने होइन, एउटा पानी लिइराख्दा नि हुन्छ नि, अहिले पानीको आवश्यक पर्छ। ल हामी चाहिँ जाँदैछौँ र एउटा पानी पनि लिने। यहाँबाट 20-25 मिनट भनौँ न, अब हाम्रो हिँडाइले चाहिँ अब 25 मिनट पनि लाग्न सक्छ। साथीहरू अब हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। बाटो चाहिँ अलिकति त्यहाँबाट हामीले रोकेर जानुपर्ने थियो। बाइक चाहिँ यहाँसम्म ल्याउन त सकिन्थ्यो, यहाँ अड्केला भन्ने समस्याले। अब यहाँबाट 20 मिनट भनेको अब अरूको लागि 20 मिनट भने हामीलाई 25 मिनट जति लाग्न सक्छ। सो बाटोबाट अगाडि हामी बढ्दैछौँ। अरू त उहाँ पुगिसकेछ नि त, दुईजना त फर्के। अब हामी चाहिँ अगाडि बढ्छ।
गइसक्नु चाहिँ हो त्यसो न अब भाउजू पछि पछि गइसक्यो।
अब हामी अगाडि जाँदैछौँ, बिस्तारै अगाडि अगाडि बढ्दैछौँ। अब शनिबार भएको कारणले भिडभाड पनि छ, मान्छेहरूको आवत जावत पनि उत्तिकै धेरै धेरै नै छ। हेर्दै जाऊँ अब कतिको रमाइलो हुन्छ गुर्जे झरना। Let's rock, हामी आउँदैछौँ, रमाइलो गरौँ शनिबारको दिन है त। साथीहरू यो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अलिकति यहाँबाट चाहिँ अलिकति के छ भने बाइकमा आउनुहुन्छ भने अहिले अलिकति माथिबाट 20-25 मिनट हिँड्नु पऱ्यो। अब पब्लिक भेहिकल्समा आउनुहुन्छ भने चाहिँ पब्लिक भेहिकल्समा आउनु चाहिँ 1.5 घन्टा जति चाहिँ हाइक नै गर्नुपर्ने रहेछ। सो बाटो यस्तै छ, तपाईँले देख्न सक्नुहुन्छ, बाटो पनि रफ रफ नै छ यहाँसम्म। फेरि पनि हामी अगाडि बढिरहेछौँ होइन, बिस्तारै बिस्तारै यहाँ वरिपरिको भ्यूहरू हेर्दै, रमाइलो दृश्यहरू हेर्दै, यहाँ डाँडाकाँडाहरू एकदम रमाइलो छ है। बाटो पनि तपाईँले देख्न सक्नुहुन्छ पछाडि पछाडि। अब बाटो चाहिँ अलिकति रफ छ यहाँबाट। अब हिँड्नलाई चाहिँ हामी अलिकति लेट भइसकेका छौँ, यतिखेरसम्म त पुगिसक्नु पर्ने हो। हामी वरिपरि दृश्य हेर्दै रमाइलो गर्दै चाहिँ जाँदैछौँ। साथीहरू, अब हामी गुर्जे झरनाको यो बाटोमा जाँदैछौँ र साइड साइडमा लेखिदिएको पनि रहेछ झरना जाने बाटो भनेर। गुर्जे झरना जाने फेदी गाउँ यता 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 1.7 किलोमिटर,
यस्तो देखाइन्छ ल।
75 किलोमिटर गुर्जे झरना माथि। यो त फेदी गाउँ जाने, यता गुर्जे झरना जाने बाटो।
खतरा यसको बाटो। अलिक तल म ओर्लिएर
यो झरना जाने बाटो यही हो। बाटो त अलिकति यस्तै छ है त्यहाँसम्म। अब बाटो
झर्नाको आवाज त यहाँसम्म
हो हो, ए आउनु पऱ्यो नि। थियो। अब हामी यो ओह्रालो बाटो रहेछ, अघिसम्म हामी मेन बाटो थियो, ओह्रालोबाट अप्ठ्यारो बाटो, यस्तो बाटोबाट चाहिँ अब हामी जाँदैछौँ। यहाँबाट बिस्तारै बिस्तारै गुर्जे झरना। त्यहाँ सोधेको थिएँ तर टाइम चाहिँ सोध्नु बिर्सेछ है। अब
आवाज सुनिसक्यो यहाँसम्म। हामी आवाज सुनिसक्यौँ झर्नाको।
झरनाको अब त यहाँ त 3-4 वटा छ झरना, कहाँ कहाँको हो कहाँ कहाँको हो। यहाँ फेरि अब जङ्गलबाट झरेको पानी पनि आइहाल्छ। यहाँको बाटो चाहिँ यहाँ अलिकति ओह्रालो छ है, अलिक ख्याल गरेर है।
अब त्यता आउनु, अलिक तल गएर फोटो लगाएको छ, तल गएर
अब यहाँबाट हामी चाहिँ जाँदैछौँ बिस्तारै होइन। यो अलिक ओह्रालो बाटो छ, अलिकति माथि मेन बाटोबाट ओर्लिँदै जानुपर्ने, ढुङ्गै ढुङ्गाको बाटो छ। र त्यस्तै गरी यी वरिपरि जङ्गल होइन, आवाज यहाँ किराहरूको आवाज र जुगा पनि अलिकति लाग्दो रहेछ अरे। यहाँ अरू आउने साथीभाइहरूले भर्खरै भन्दै हुनुहुन्थ्यो, जुगा पनि लाग्छ, अलिक ख्याल गर्नु होला। ओके, अब यो बाटो चाहिँ यस्तो छ, झन्डै लडेको त सिक्लेर
आउँछ होला कि
टाइम छ, हतारिनु पर्दैन। ए घडी त लाउन बिर्सेछ आज,
टाइम त जुगा लाग्छ भने जुगा लाग्छ भनेर दौडेको।
फटाफट हिँड्नुहुन्न अरे नि त,
फटाफट त हिँड्नुपर्छ भने होइन,
खोइ फटाफट हिँड्नुहुन्न भन्नु।
कता हो त?
अब यहाँबाट दुईवटा बाटो रहेछ, कता एकचोटि बुझ्नु पऱ्यो। ओके साथीहरू, यो अब झरना जानलाई यो बाटो जाँदैछौँ, अलिक सानो बाटो, सानो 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 सानो।
घरहरू पनि रहेछ
त्यतिखेर हामी चाहिँ बस्तीतिर आइपुगेका छौँ। अब यहाँ सोध्नुपर्छ बाटो कता हो भनेर। दिदी, यहाँ गुर्जे झरना जाने कता बाटो हो? यही बाटोबाट सिधै जाने हो?
त्यहाँ रोडबाट त्यता लाग्नु न,
ए त्यहाँ मुनि रोड आउँछ।
यहाँ कच्ची रोड भेट्नुहुन्छ यता लाग्नु
ए कच्ची रोड भेटेर नयाँ देब्रेतिर लाग्न पर्यो। अब त्यहाँबाट चाहिँ अलिकति सानो खोजको बाटो रहेछ, सानो सानो। यहाँबाट रोड भेट्छ अरे अलिकति। माथि दिदीले पनि त्यही भन्नुहुन्थ्यो, यहाँको दिदीले पनि त्यही भन्नुहुन्थ्यो।
होला के।
साथीहरू, यहाँसम्म चाहिँ हिँड्दै हिँड्दै आयौँ है। अब यहाँबाट चाहिँ माथि लाग्न पर्ने फेरि।
गुर्जे झरना जानलाई। जङ्गलको बाटै बाटो भएर हामी चाहिँ जाँदैछौँ पुरा टोलीसहित। त्यहाँबाट हल्का चाहिँ देखियो। ओके साथीहरू, अब त्यो जङ्गलको बाटो बाटो भइकन चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ झरनाबाट बगेको खोला पनि आवाज चाहिँ अलिक कम आएको छ होला। हिँड्दैछौँ। अलिकति जुगा पनि लाग्दो रहेछ बाटो, अलिकति एक दुई ठाउँमा झुक्काउने बाटो पनि रहेछ। सो जाँदैछौँ। बाँकी चाहिँ अब हामी झरनामा गइसके पछाडि भिडियो राख्नेछौँ। शनिबार भएर मान्छे प्याक।
ए नजानु पर्ने अहिले नै। बाबा
साथीहरू यहाँसम्म आइसकेपछि त पौडी त खेल्नै पर्यो। अब यहाँ झरनामा चाहिँ म चाहिँ जाँदैछु है त।
यो स्याहारको बस्यो घ्याम कति छ ल्या।
अहिलेभन्दा ठुलो भयो क्या हो?
बढे जस्तो
बगाएर लग्ला फेरि।
लाग्दैन यहाँ यत्रो मान्छे छन् कहाँ गएको। ए धेरै उता, धेरै उता। बढ्यो क्या यो झरना हो, बढ्यो रहेछ, बढ्यो बढ्यो।
जुत्ता लगाएर
बा।
साथीहरू, गुर्जे झरनामा आइयो र अरू खेलियो पनि। अब चाहिँ पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ मौसम। अब यहाँबाट चाहिँ जाने विचार गर्दैछौँ। पछाडि ब्याकग्राउन्डमा शनिबार भएको धेरै रमाइलो पनि फिल भएको छ। वरिपरिको वातावरण अहिले चाहिँ हल्का पानी परेर तुवालो हुस्सुहरू उडिरहेछन्, डाँडा काँडा रमाइलो वातावरण। माथि ऊ त्यो डाँडा नि तुवालो उडिरहेछ यहाँनिर।